होइन, अब जस्तो अब हामीलाई चोरी भएका बाइकहरूको उजुरी दिनको 18 वटासम्म पनि हामीलाई प्राप्त भएको हो। विशेष गरी अब असोज महिनादेखि चाहिँ हामीलाई उजुरी बढ्ने क्रम पनि थियो र अहिले हामीले चाहिँ त्यो बाइकहरू खोज तलास गर्ने क्रममा चाहिँ असोज महिनाभन्दा यता भनौँ न अहिले असोज, कार्तिक र मङ्सिर पनि भर्खर सुरु भएको छ। यही पिरियडमा मात्र हामीले 110 वटा चाहिँ चोरी भएका चाहिँ विभिन्न कम्पनीका चाहिँ बाइक स्कुटीहरू चाहिँ फेला पारेर चाहिँ हामीले सम्बन्धित धनीलाई चाहिँ हस्तान्तरण गरिसकेका छौँ र आज मात्र पनि हामीले चाहिँ 51वटा चाहिँ बाइकहरू चाहिँ फेला परेका बाइकहरूलाई चाहिँ हामीले सम्बन्धित धनीहरूलाई चाहिँ बोलाएर चाहिँ उहाँहरूलाई चाहिँ हस्तान्तरण गरेका छौँ। र अब यसरी बाइक चोरी हुनुमा चाहिँ अलिकति अब सम्बन्धित सवारी धनीको पनि कता कता अलिकति लापरवाही हो कि जस्तो लाग्छ। किनभने अब जहाँ पाए त्यहीँ पार्किङ गरेर छोडिदिने, लामो समयसम्म चाहिँ पार्किङ गरेर चाहिँ छोडेर आफू चाहिँ अन्यत्र गइदिने, एकान्त ठाउँमा पार्किङ गर्ने, सुरक्षाको चाहिँ जुन किसिमको चाहिँ एउटा चाहिँ भनौँ न सेफ्टी मेजरहरूलाई चाहिँ पूर्ण रूपमा पालना नगरिदिने एउटा पाटो छ भने यदि हामीले पटक पटक के अनुरोध गरेका छौँ भने यदि लामो समयसम्म कुनै पनि ठाउँमा चाहिँ पार्किङ गरेर चाहिँ छोडेर आफ्नो कार्यव्यस्तताले गर्दा जानुपर्ने अवस्था छ भने कम्तीमा नजिकको प्रहरी कार्यालयमा या नजिकको प्रहरी खटिएको ड्युटीलाई या 100मा या 103मा चाहिँ फोन गरेर चाहिँ जानकारी गराइदिनु भयो भने पनि हाम्रा चाहिँ मोबाइल ड्युटीहरूले, पिकेट ड्युटीहरूले वा क्युआरटीहरूले पनि त्यो एरियामा चाहिँ अनुगमन गरेर त्यसलाई सुरक्षित पनि राख्न सक्छन्। र विशेष गरी मैले चाहिँ के एउटा अनुरोध गर्न चाहन्छु भने हरेक नागरिकको चाहिँ एउटा चाहिँ सुरक्षा भनौँ न एउटा व्यक्तिगत सुरक्षाको पहिलो जिम्मेवार भनेको चाहिँ व्यक्ति स्वयं आफै पनि हो। जस्तो कसैको चाहिँ घरमा चाहिँ चोरी हुन्छ भने त्यो घरको चाहिँ राम्रोसँग ताला नलगाउनु पनि एउटा व्यक्तिको एउटा धनीको लापरवाही हुनसक्छ होइन। त्यस्तै गरी अब सवारी साधनलाई पनि सुरक्षित तरिकाले चाहिँ नराख्नु एउटा त्यो सवारी धनीको पनि लापरवाही हुनसक्छ। त्यसले गर्दाखेरि त्यो अब उहाँहरूले पनि आफ्नो कमजोरी सुधार्नुपर्छ भने हामीले पनि जुन ठाउँमा चाहिँ हामीले परिचालन गर्नुपर्ने कुरालाई चाहिँ अझ सशक्त नागरिकहरूलाई चाहिँ एउटा सुरक्षाको प्रत्याभूति दिलाउनुपर्छ। त्यसको लागि चाहिँ हामी प्रतिबद्ध भएर लागेका छौँ।